दृष्टि परिवर्तन गरेर हेर जहाँसुकै दृश्य भेटिन्छन्। साथीहरू नमस्कार, स्वागत गर्न चाहन्छु आज पनि मेरो च्यानलमा, मेरो channel mindful journey with Raju. यो कथा एकजना किसानको हो, अन्तिमसम्म हेर्नुहोला, यसले पक्कै फरक अनुभूति गराउनेछ। यो कथा अन्तिमसम्म सुन्नुहोला, हेर्नुहोला। एक समयको कुरा हो, एउटा गाउँमा एकजना किसानले ढुवानी साधन सामान बोक्न ओसार पसार गर्नको लागि गधा पालेका रहेछन्। एक समयको कुरा। र समय बित्दै गयो, गधा पालिरहेको थिए, समय बित्दै गयो, गाउँको पनि विकास हुँदै गयो, गाउँमा बाटो पनि खनिँदै आयो र ठेलाहरू चल्न थाले, गाडाहरू चल्न थाले। तर पनि उनले गधा पालिरहेका थिए, गधालाई माया गरिरहेका थिए र भारी बोकाउने गरिरहेका थिए। गधाले पनि इमान्दारीपूर्वक भारी बोकि नै राखेको थियो, बोक्ने यसरी नै चलिराखेको थियो, दिनचर्या चल्दै थियो होइन। गधा बुढो हुँदै गए पनि काम चलिराखेको थियो र उनले दाना पानी खाना राम्रोसँग दिँदै गरेर चल्दै थियो। एक दिनको कुरा हो, त्यो गधा यसरी चर्दै जाँदा हिँड्दै जाँदाखेरि उनको घर नजिकै एउटा इनार थियो, इनारमा खसेछ। इनारमा खस्यो, बाटोको सुधार भइसक्यो भनेपछि पानी पनि इनारबाट लगेर ट्युबवेलमा आइसकेको भइसकेकोले गर्दा त्यो इनारमा पनि के के फोहोर पसेर जे होस्, तर पानी थिएन, तर गहिरो चाहिँ गहिरो थियो, केही तल गधा निस्किन सक्ने अवस्था थिएन, खाल्डोमा पसेछ। अनि तब त गधा त जोड जोडले कराउने भयो नि त। कराएको सुनेपछि किसान पनि कुद्दै आयो, के भयो के भयो भनेर हेर्दा तल इनारको भित्र तल गधा झरेको छ, कराइरहेको छ। के गर्ने के गर्ने, एकछिन त निकाल्न खोजेछन्, यता गरे उता गरे, निकाल्न खोजे, अलि अप्ठ्यारै भयो, कसरी निकाल्ने के निकाल्ने। अनि फेरि सोचेछन्, इनारको पनि खासै प्रयोग छैन, ट्युबवेलहरू भइसक्यो, प्रयोग नभएको थुप्रै भयो। अब ठेला गाडी पनि आइसक्यो, गधा पनि बुढो भएको, अब यसलाई निकाल्न पनि सकिएन, अब दुइटै काम हुन्छ यसो। अब यो के भने यो अब नभए यो अहिले केही गरेन भने कराएको कराइ गरेर हैरान पार्ने भयो, बरु त्यो गधालाई त्यहीँ माटो हालेर त्यहीँ पुरिदियो भने बुढो भएको गधाको पनि त्यो अब पार हुन्छ, रातभरि कराएर सुत्न नदिने पनि हुँदैन र इनार पनि त प्रयोग छैन, इनारको पनि त त्यो फेरि अरू पनि त दुर्घटना हुनसक्छ, इनार पनि पुरिने हो, दुइटै काम एकैचोटि हुन्छ भनेर बेल्चाले साबेलले माटो हाल्न थालेछन्। त्यो माटो हाल्दै गर्दाखेरि त्यो गधाको ढाडमा माटो पर्दै गएपछि एकछिन त गधा झन् जोड जोडले कराउन थालेछ। अनि केही छिन पछाडि त अलिक कम कराउन थाल्यो, खासै कराउन छोड्यो। अनि किसानले पनि अब हतार हतार काम सक्ने भनेर सुई कि सुई बेल्चाले माटो हाल्दै हाल्दै गए, माटो भरिन लाग्यो भन्दै माथि भित्र हेरेन, माटो हालिरहे माटो हालिरहे। अब त पुर्यो होला भन्ने बेलामा त गधा त फुत्त उफ्रेर बाहिर पो आएछ। किसान छक्क परेछन् हेर्नुहोस्, किनभने उसले त पुर्न लागेको थियो नि त। वास्तव कुरो के रहेछ भनेको त पहिले जब माटो हाले ढाडमा पऱ्यो, ढाडमा पर्दाखेरि त के भयो के भयो भनेर थाहा पाएन, एकछिन त अब समस्या भयो, के भयो, अप्ठ्यारो भयो, कराएछ। त्यसबाट यसो ढाड हल्लाउँदाखेरि माटो झरेछ। माटो झर्दै गएपछि त तल टेकिँदै गयो, माटो झर्दै गयो, माथिबाट किसानले माटो हाल्दै गयो, उसले ढाड यसो हल्लाउँदै गयो, माटो तल झर्दै गयो, टेक्दै गयो टेक्दै गयो टेक्दै गयो टेक्दै माथि माथि आउँदै गएछ। जति माटो हाल्दै जान्छन् उसले त्यति ढाडबाट हल्लाउँदै तल झार्दै त्यसको माथि टेक्दै टेक्दै आउनु लागेछन्। अब उसले त के सोचेछ भने मेरो मालिकले त मलाई निकाल्न खोजेको भन्नेतिर उसको दिमाग गएछ र उसले त्यो माटो हाल्दै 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 गर्दाखेरि माटो तल झार्दै टेक्दै माथि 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 आउँदै गर्दाखेरि त पुरिने बेलासम्ममा त गधा त माटो त्यो टेकेर पो माथि आइरहेको रहेछ, त्यो खाल्डोबाट बाहिर निस्क्यो। साथीहरू, तपाईँ हामीले पनि समस्या हुन्छ नि जति पनि, ती समस्यालाई त्यो गधाले गरे जस्तै गरेर समस्या जति पनि आउँछन् नि त्यसलाई तल पार्दै त्यसलाई टेक्दै माथि चढ्यो भने त्यो समस्याबाट फुत्तै माथि निस्किन्छ। त्यो समस्यालाई टेक्न सकिएन भने समस्याले हामीलाई थिच्छ, हामीलाई पुर्छ। त्यसैले समस्यालाई समस्याको रूपमा नलिएर अवसरको रूपमा लिनु पर्यो। त्यसो गर्यो भने पक्कै त्यो समस्याबाट माथि आइन्छ। जसरी त्यो गधाले त्यो माटो हाल्दाखेरि त्यो गधाले त त्यसरी गर्यो भने हामीले त त्यो समस्यालाई समस्याको रूपमा नलिएर त्यसलाई टेकेर माथि आउँदै ओभरकम गरेर त्यसबाट बाहिर निस्किन सकिन्छ, पक्कै सकिन्छ। त्यसैले फेरि पनि भन्छु, दृष्टि परिवर्तन गरेर जहाँसुकै दृश्य भेटिन्छ। हस्, धन्यवाद अन्तिमसम्म हेर्नुभएकोमा। म फेरि पनि यस्तै इन्सपायरिङ र मोटिभेटिङ भिडियो लिएर आउने नै छु। मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्नुहोला, मलाई फलो गरिराख्नुहोला, लाइक गर्न, सेयर गर्न नबिर्सिनुहोला।